फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि कोशी प्रदेशमा मतदाता नामावलीमा नाम दर्ता गराउन आएका नयाँ मतदातालाई काम छिटो र छरितो नहुँदा समस्या भएको छ। दैनिक हजारौंको संख्यामा रहेको भिडका कारण निर्वाचन कार्यालयले छिटो छरितो सेवा दिन नसक्दा एकै घण्टामा हुने कामका लागि दिनौँ धाइरहनु परेको छ। नयाँ मतदाता नामावलीमा नाम दर्ता गराउन मोरङको मधुमल्लाका प्रकाश काजी राई निर्वाचन कार्यालय धाएको 2 दिन भयो। तेस्रो दिन शुक्रबार पनि दिनभरि त्यही लाइनमा लागेर काम सके। यसरी एउटा सानो काम गर्नलाई यति धेरै समय खर्चिनु परेपछि अरू काम कसरी गर्ने भन्ने उनलाई चिन्ता परेको छ।
म मधुबल्ला मोरङ। हिजो पनि आएको थियो, त्यो फर्म चाहिँ मैले अर्कैलाई भर्न लगाएको थिएँ, तर उनीहरूले त्यो भरिदिएन छ।
हजुर
हिजो त्यतिकै फर्किनु पऱ्यो। आज चाहिँ फेरि आफैले बिहान ट्राई गरेर फर्म भरिवरि आएको, अनि अब यहाँ लाइनमा छु।
हजुर,
अब लगभग 1 घन्टामा आउला। भिड त धेरै छ। यो मान्छेले कतिले नजानेर रहेछ, यो फर्म आफैले भर्दा हुने रहेछ, त्यो सजिलै रहेछ।
हो हो हो,
अब मलाई थाहा थिएन, पहिलोचोटि गरेको, त्यही भएर चाहिँ थाहा भएन। तर अब हिजो आएर यहाँ बुझ्दा ओर्दा अनि थाहा भयो आफै फर्म भर्दा हुने रहेछ। त्यस पछाडि आफैले फर्म भरेर आयो। यहाँ कतिजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो फर्म भराउनुको लागि त्यहाँनिर बाहिर बाटोमा एउटा स्टल राखेको हुन्छ, त्यसमा उ गर्नु प्रयास गरिराख्नु भएको छ, तर त्यो सर्भर डाउन कि यो वेबसाइटको त्यो नखुल्ने भएको कारणले चाहिँ उनीहरूले भर्नै पाएको छैन। यहाँ अझै लगभग 75% जतिले भर्नै पाएको छैन जस्तो छ मेरो विचारमा। अब अलिकति जान्ने मान्छेले चाहिँ अलिकति बुझ्यो भने चाहिँ गर्नु सक्ने रहेछ।
हजुर,
अब अरूले चाहिँ अलिक गाह्रो छ यो फर्म भर्नुको लागि। यो फर्म नभरी यहाँ काम नहोला जस्तो छ। अब यो यहाँनिर अझै अब यो थप समय चाहिने रहेछ यो अलिक दर्ता गर्नुको लागि।
हस्, भन न। हजुर।
अब सरकारले अलिकति थप गरिदिनु पर्यो होला समय।
निर्वाचन आयोगले प्रारम्भिक निर्वाचनको तालिका समेत सार्वजनिक गरेको छ। हालसम्म कोशी प्रदेशमा भने 15,500 भन्दा बढी मतदाता थपिएका छन्। आसन्न निर्वाचनमा मत हाल्ने उद्देश्यले सर्वसाधारण नयाँ मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन कार्यालय पुगेका हुन्। निर्वाचन कार्यालयको सर्भर प्रभावकारी नभएको र सेवालाई वितरणमुखी नबनाएकाले सर्वसाधारणले दुःख पाइरहेको उनीहरूको गुनासो छ। एक घण्टामै हुने काम दिनौँ माया मारेर बस्नुपर्ने उनीहरूको बाध्यता आइपरेको गुनासो गरेका छन्।
मेरो नरबहादुर मगर हो, म केराबारीबाट। म निर्वाचन आयोगको कार्यालयमा मतदान पत्र भन्छ, मतपत्र बनाउनु लागि आएको।
हजुर,
अनि मतपत्र भनेको भोट कार्ड। म अहिले भइसकेँ, म चाहिँ लगभग 2 घन्टा जस्तै भइसकेँ।
हजुर,
अब कता हो कता हो, एक तालमेलै छैन। के हो के हो यो,
हजुर।
कहिले सकिने भने खोइ थाहै भएन। सकिने 30 गते सकिन्छ भनेर भनेको छ। मेरो काम त अब कतिखेर हुन्छ नि त, यो थाहै छैन भन्नु पऱ्यो। अब कतिखेर हुन्छ यो, घरि के कम्प्युटरले मिलेन भन्छ, कहिले सर्भर चलेन भन्छ, कहिले सर्प नचले हो कि सर्भर नचले हो कि के नेट नचले हो कि। यो स्थानीय सरकारले गर्नुपर्ने काम हो। यो प्रत्येक अब यत्रो मोरङ जिल्लाको कतिवटा छ पालिकाहरू, नगरपालिका, महानगरपालिका कति छ होला नि। अब त्यत्रो पालिकाहरू एकैचोटि यहाँ आउँदाखेरि यो साध्यै भएन नि त। यो स्थानीय सरकारले यो गरेर वडा वडामा चाहिँ गरिदिए हुन्थ्यो भन्ने कुरा हो। हामी जतिको मान्छेले यति दुःख पाएको छ भने हामीभन्दा अलिकति सर्वसाधारण अलिक नबुझ्ने साथीहरू त भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू त अन्यलमा छ नि। यहाँ हामी त अन्यलमा छौँ। कहाँ जाने, कता जाने, कतिखेर कति कुन समयदेखि कति समय हो, त्यो कुनै उनी भएन कि। टोकन लिनु पर्यो, त्यस पछाडि कहाँ जाने भन्छन्। गऱ्यौँ गऱ्यौँ त अब कतिखेर आउने पालो। त्यो माइकिङमा बोल्नु भएको छ, बोलेको के सुनेको छैन, मान्छे बेसी बोलिराखेको के सुन्नु अब के।
जेनजी आन्दोलनपछि नयाँ निर्वाचनको घोषणासँगै प्रदेश निर्वाचन कार्यालय विराटनगरमा भेटिएका बहुसंख्यक मानिस नयाँ मतदाता नामावलीमा नाम दर्ता गराउन आएका हुन्। उनीहरूले आसन्न फागुन 21 गतिको निर्वाचनमा कस्तो व्यक्तिलाई उम्मेद्वार बनाउने र जिताउने भन्ने अर्थ राखिराख्छन्। यस विषयमा जिज्ञासा राख्न खोज्दा कार्यालय प्रमुख युवराज गुरागाई सम्पर्कविहीन हुनुभयो। उहाँले मोबाइल उठाउनु भएन, अर्थात् फोन उठाउनु भएन। भिडभाड कार्यालयलाई व्यवस्थित गरेर सेवा दिनु निर्वाचन कार्यालयको कर्तव्य हो। त्यसैले कार्यालय प्रमुख कार्यालय छोडेर हिँड्नुभन्दा त्यो भिडलाई व्यवस्थापन गर्न लागे सेवाग्राहीले अझै सजिलो पो हुन्थ्यो कि?